अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परी हालसम्म 70 जनाले ज्यान गुमाएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जेठ 28 गते बिहानसम्म बाढी पहिरोमा परेर 70 जनाको मृत्यु, 86 जना घाइते र 5 जना बेपत्ता भएको जानकारी दिनुभयो। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जनाएको छ। उक्त अवधिमा बाढी पहिरोमा 966 घटना घटेका छन्। त्यसमा 86 घरमा क्षति पुगेको र 335 पशु चौपायाको मृत्यु भएको छ। भारी वर्षाका कारण सोमबार पनि देशभरकै जनजीवन प्रभावित भएको छ। उक्त अवधिमा 4790 प्रहरी बाढी पहिरोमा परिचालन गरिएको र 9,56,74,250 मूल्य बराबरको क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसैगरी नेपालमा आजबाट मनसुनको सक्रियतामा कमी आउने भएको छ। नेपाल नजिक रहेको मनसुनको न्यून चापिए रेखा दक्षिणतिर सर्दै जाँदा देशभर मनसुनको सक्रियतामा कमी आउने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। महाशाखाले आइतबार नै बुलेटिन जारी गरेर न्यून चापीय रेखा सोमबारदेखि क्रमिक रूपमा दक्षिणतिर सर्दै जाने बताएको थियो। मौसमविद राजु प्रधानाङ्गका अनुसार मनसुनको न्यून चापीय रेखा दक्षिणतिर सर्दै जाँदा वर्षात कम हुने देखिन्छ। सोमबार पनि देशका केही स्थानमा भारी वर्षाको सम्भावना नभएको होइन, तर यो अपराह्नपछि कमजोर बन्दै जाने उहाँले बताउनुभयो। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परी हालसम्म 70 जनाले ज्यान गुमाएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जेठ 28 गते बिहानसम्म बाढी पहिरोमा परेर 70 जनाको मृत्यु, 86 जना घाइते र 5 जना बेपत्ता भएको जानकारी दिनुभयो। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जनाएको छ। उक्त अवधिमा बाढी पहिरोमा 966 घटना घटेका छन्। त्यसमा 86 घरमा क्षति पुगेको र 335 पशु चौपायाको मृत्यु भएको छ। भारी वर्षाका कारण सोमबार पनि देशभरकै जनजीवन प्रभावित भएको छ। उक्त अवधिमा 4790 प्रहरी बाढी पहिरोमा परिचालन गरिएको र 9,56,74,250 मूल्य बराबरको क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसैगरी नेपालमा आजबाट मनसुनको सक्रियतामा कमी आउने भएको छ। नेपाल नजिक रहेको मनसुनको न्यून चापिए रेखा दक्षिणतिर सर्दै जाँदा देशभर मनसुनको सक्रियतामा कमी आउने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। महाशाखाले आइतबार नै बुलेटिन जारी गरेर न्यून चापीय रेखा सोमबारदेखि क्रमिक रूपमा दक्षिणतिर सर्दै जाने बताएको थियो। मौसमविद राजु प्रधानाङ्गका अनुसार मनसुनको न्यून चापीय रेखा दक्षिणतिर सर्दै जाँदा वर्षात कम हुने देखिन्छ। सोमबार पनि देशका केही स्थानमा भारी वर्षाको सम्भावना नभएको होइन, तर यो अपराह्नपछि कमजोर बन्दै जाने उहाँले बताउनुभयो। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।